सानै किसानबाट इजरायल जाने मौका पाएँ। इजरायलबाट फर्किसकेपछि जे होस् जोस जाँगर लाग्यो के कृषि नै गर्छु भनेर। सिँचाइ पनि ड्रिप इरिगेसन मात्रै हुन्छ त्यहाँ। अनि खाद मल त हेलिकप्टरले प्लेनले छर्किन्छन्। यहाँ लगानी पनि धेरै हुन्छ सर। अनि प्रायः जसो के छ भने यहाँ जग्गा छैन के। अब म पनि जग्गा खोजिरहेको छु लिजमा, कतै पाइयो भने एकै ठाउँमा ठुलो लिन्छु भनेर, लिजमा लिन्छु भनेर। अब यहाँ छँदै छैन। नमस्कार, मेरो नाम सुनिल चौधरी, कोहलपुर नगरपालिका वार्ड नम्बर 7 रजगर्भमा बस्छु। अहिले बस मेरो त अब तरकारी खेती मात्रै छ व्यवसाय भनेको। अब अहिले टमाटर छ, टमाटर, करेला अनि खुर्सानी, बोरी पनि अब लगभग सकिनै लागिसक्यो। अनि मुला पनि थियो, त्यो पनि अब सकिनै लागिसक्यो लगभग। अनि पातगोभी, फुलकोपी पनि गरिएको छ, तर त्यो अझै टाइम लाग्छ, 10-15-20 दिन लाग्छ सायद फुल्न।
तपाईँको मुख्य पेसा नै यही तरकारी खेती हो?
हजुर, मुख्य पेसा नै अब यही हो। भैँसी पनि छन् तर धेरै छैनन्, भैँसी 3-4वटा छन्। लगभग मल चाहिन्छ भैँसीहरूको, त्यही पाल्नु पर्यो, वर्षैभरि हो। अब कुनै कुनै तरकारीहरू सिजन अनुसार पनि हुन्छ, अनि कुनै कुनै बेसिजन अनुसार पनि अलिअलि गरिन्छ।
कति क्षेत्रफलमा यो तरकारी खेती गरिराख्नु भएको छ?
क्षेत्रफल लगभग 1 बिघा जति होला मेरो आफ्नै, अनि 6 कट्ठा जति ऊ छ लिजमा लिएको, भाडामा लिएको जग्गा पनि छ। खास गरेर भन्ने हो भने म पनि पहिला जागिर नै गर्थेँ गाउँपालिकातिर। अनि त्यसपछि सानै किसानबाट इजरायल जाने मौका पाएँ। इजरायलबाट फर्किसकेपछि जे होस् जोस जाँगर लाग्यो के कृषि नै गर्छु भनेर। अनि 1-2 वर्ष त गरेँ, तर त्यति सम्भव भएन, उपलब्धिमूलक भएन। अनि त्यसपछि फेरि छोडिदियो छोडिदियो जस्तो पनि लागेको थियो। अनि फेरि हिम्मत कसेँ के, अब काम पनि छोडिसक्यो, काम पनि अब इजरायलमा कमाएको पैसा पनि यहाँ जागिर गरौँ भने आँखा नलाग्ने भयो। त्यही भएर कृषि नै गर्छु भनेर कसेको। अनि 4-5 वर्ष गर्दै जाँदा अलिअलि पैसा आउन थाल्यो। त्यसपछि अलि मन पनि बढ्यो के कृषि नै गर्छु भनेर। अनि बजारको पनि टेन्सन भएन, हाम्रो हवलदारपुर नजिकै छ, हाट बजार लाग्छ, अनि कोहलपुर पनि लाग्छ। त्यही भएर यो माल कटाउने पनि खासै गाह्रो भएन। त्यही भएर कृषि नै गर्छु भनेर कसेर अगाडि बढेको। अनि अहिले चाहिँ लगभग सफल नै भएको छ कृषि।
तपाईँ इजरायल पनि जानुभयो, इजरायल गयो भन्नुभयो होइन?
हजुर, इजरायल गएर आएको।
इजरायल चाहिँ के तालिमको लागि जानुभयो के हो? यिनीहरूको प्रशिक्षार्थी भन्छ होइन?
प्रशिक्षार्थी भन्छ त्यहाँ, लर्निङ एन्ड अर्निङ भन्छ, त्यही कार्यक्रम हो, कमाउने र सिक्ने।
त्यो भने कस्तो रहेछ, यो कार्यक्रम भने कस्तो रहेछ, अलि थोरै अलिकति अनुभव भनिदिनु न।
अब यहाँदेखि नेपालदेखि खास गरेर कमाउने भनेर जान पाइन्न, त्यो विद्यार्थी भनेरै हो जाने। त्यहाँ लर्निङ एन्ड अर्निङ भन्ने प्रोग्राम हुन्छ। त्यहाँ गइसकेपछि तपाईँको एक हप्तामा लगभग हाम्रो यहाँ शुक्रबार हाफ हुन्छ नि, त्यहाँ हाफ हाम्रो काम पनि हाफै हुन्छ। अनि शनिबार पुरा बिदा, जे गर्न पाइयो, अब यताउता डुल्न पनि पाइयो आफ्नो मर्जीले। अनि तपाईँको त्यहाँ बिहिबार चाहिँ हाम्रो कलेज हुन्थ्यो, स्कुल पनि हुन्थ्यो। त्यहाँ पुरै यो कृषिको बारेमा मात्रै पढाइ हुन्छ एक दिन। अनि तपाईँको 4 दिन चाहिँ मजाले फुल टाइम ड्युटी गर्ने, अनि शनिबार बिदा, अनि शुक्रबार हाफ हुन्थ्यो, अनि एक दिन त कलेज नै हुन्थ्यो 7 दिनमा। त्यो एक दिनमा 8 घन्टा हो हाम्रो यहाँदेखि ऊ एग्रिमेन्ट भएको। तर तपाईँको जस्तै साहुलाई धेरै अलि ऊ प्रेस छ नि कामको, अनि सामानहरू धेरै चाहिएको बेलामा हाम्रो ओभर टाइम पनि दिन्थ्यो। त्यहाँ ओभर टाइम गर्न पाइन्थ्यो साहुले भनेअनुसार।
त्यहाँ चाहिँ तपाईँले एग्रिकल्चरमै काम गर्नुभयो कि अरूमा?
एग्रिकल्चरमै थियो सर मेरो, कागती अनि सुन्तला, अनि ऊ एउटा ठुलो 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 केप फल्छ त्यो पनि थियो। 4-5 किसिमको फलफुलहरू थियो लगभग।
फलफुल फर्ममा काम गर्नु,
फलफुलमा थिएँ म। हजुर,
त्यहाँ कसरी काम गरिदिँदो रहेछ?
त्यहाँ अब बिहान उठ्यो, खानासाना पकाइयो, खाइयो, अनि ठ्याक्कै टाइम तोकिया हुन्छ यति यति बजे जानुपर्छ भनेर। अनि गाडीमा बस्यो, फिल्डमा गयो, अनि झोला बोकेर आफ्नै हातले टिप्ने, पन्जासन्जा लगाएर त्यहाँ सिँढी हुन्छ। प्रायः जसो त्यहाँको फलफुलमा काँडा हुँदैन क्या सर। अब त्यसमा त्यो सिधै चढेर अनि हातले टिप्ने, झोलामा हाल्ने, अनि फेरि ओर्लेर त्यो डब्बा हुन्थ्यो धेरै ठुलो, त्यो डब्बामा खन्याउने, डब्बा फेरि गाडी हुन्छ त्यहाँ, ट्र्याक्टर फर्कलिफ्टहरू हुन्छ त्यहाँ, आफै लाद्छन्, हामी टिप्ने मात्रै काम हुन्थ्यो। खास गरेर भन्ने हो भने यहाँ जमिन पनि त्यस्तो छैन सर। त्यहाँ त पुरा फिल्डै फिल्ड ठुलो। अब सहर यो गाउँ गाउँ बस्ती छ भने एक ठाउँ मात्रै छ, बाँकी ठाउँ पुरै कृषि एरिया मात्रै छ, कृषि खेतीको लागि मात्रै छोडेको। त्यहाँ ठुलो ठुलो हुन्छ पुरा, अल टोटल्ली ट्र्याक्टरले गर्छ सर त्यहाँ काम, गाडी हजुर।
सबै प्रविधि हुन्छ है।
सिँचाइ पनि ड्रिप इरिगेसन मात्रै हुन्छ त्यहाँ। अनि खाद मल त हेलिकप्टरले प्लेनले छर्किन्छन् मलहरू। त्यहाँ फेरि ऊ फर्टिलाइजर हाल्नु पऱ्यो भने पानीमै घोलेर अनि ड्रिप इरिगेसनमा ऊ गरिदिन्छन्। ड्रिप इरिगेसनमै पानीमै ट्याङ्कीमा मिसाएर अनि त्यही ड्रिप इरिगेसनबाटै जान्छ।
अनि टनेल सिस्टम
टनेल त बहुत ठुलो ठुलो हुन्थ्यो सर। टमाटरहरू जस्तै यो टमाटर छ, अब यो टमाटरको यो हाँगा आयो नि, यो हाँगा पुरै चट्ट चट्ट छुटाएर फालिदिने, दुईवटा मात्रै, जस्तै यहाँदेखि एउटा फालेछ, यो दुईवटा बचाउने, बाँकी यो तलको सबै फालिदिने। अनि यो लपर्दै लपर्दै रस्सीमा ठुलोसम्म गराउँथ्यो सर, मान्छेहरू त पुग्नै नसक्ने जस्तो हुन्थ्यो, धेरै फल्थ्यो, फल्छ। अनि खुर्सानी खेती पनि पुरै टनेलमै हुन्थ्यो।
कुन कुन खेती चाहिँ टनेलमा देख्नुभयो त्यहाँ?
टमाटर, खुर्सानी अनि भन्टा ठुल्ठुलो हुन्छ त्यो भन्टा पनि हुन्थ्यो। मुला चाहिँ टनेलमा गर्दैन थिए, बाहिर गर्थे। आलु पनि बाहिरै हुन्थ्यो। जे होस् टमाटर, खुर्सानी अनि भन्टा तिन चिज चाहिँ मुख्य रूपमा टनलभित्रै देखेको, आफूले गरेर आएको काम पनि त्यहाँ
अनि इजरायलमा हुँदाखेरि त नेपालमा गएर पनि आफू पनि यस्तै गर्छु भन्ने लाग्थ्यो होला नि।
लाग्थ्यो सर, धेरै लाग्थ्यो, किन लाग्थ्यो। हाम्रो टिमको साथीहरूले पनि प्रायः जसो गर्न खोजेको थिए, तर प्रायः सबैले गर्न पनि सक्दैन, यहाँ गाह्रो छ गर्ने कृषि।
इजरायलको जस्तो यहाँ खेती गर्न किन सम्भव लागेन?
अब यहाँ लगानी पनि धेरै हुन्छ सर। अनि प्रायः जसो के छ भने यहाँ जग्गा छैन क्या। अब म पनि जग्गा खोजिरहेको छु लिजमा, कतै पाइयो भने एकै ठाउँमा ठुलो लिन्छु भनेर, लिजमा लिन्छु भनेर। अब यहाँ छँदै छैन। आफ्नो जग्गा लगभग 1 बिघा छ, अलिकति यहाँ छ, अलिकति त्यहाँ छ, अलिकति त्यहाँ छ, एकै ठाउँमा जग्गा नभएर पनि हो। अनि यहाँ सुरु लगानी पनि धेरै लाग्ने हो, त्यही भएर जे होस् यहाँ जति सकिन्छ ठुल्ठुलो लगानी गरेर पनि गरिरहेको छु म त।
के के छर्छन्?
फर्टिलाइजर हो सर, त्यो विषादी पनि छर्छन्, जस्तै आलुमा अनि गन्जी अनि तरबुजहरू हुन्छ नि, तिनीहरू ठुल्ठुलो एरियामा लगाएको हुन्छ। अनि सानो सानो प्लेनले,
ड्रोन भनौँ,
ड्रोनले त प्रायः देखेर, तर प्लेनले चाहिँ बढी छर्किने रहेछन्। प्लेनमा भरेर पुरै फर्टिलाइजर अनि प्लेनबाटै माथि उडाएर सुइँ छर्ने, फेरि उताबाट आएर फेरि सुइँ छर्ने, लाइनै लाइन यसरी छर्छन्।
त्यो त अनौठो लाग्यो होला तपाईँहरूलाई सुरुमा त।
देख्न त देखियो, अनौठो पनि लाग्यो, तर सुनेको थिएँ पहिल्यै यस्तो हुन्छ भनेर, त्यही भएर प्रस्तै देखियो गइसकेपछि त झन्। अब यो टमाटर भयो, यो दुईवटा मैले लिएँ है, यो दुईवटा मात्रै लगेँ। यो तलतिरको यो जुन निस्केछ नि, यो पुरै फालिदिने। यो पुरै फालिदिएपछि यो तल तलको यो हाँगा अनि यतातिर माथितिरको हाँगामा फल बढी लाग्छ, किनकि यसको यो हाँगामा लाग्ने फलको भिटामिनहरू पुरै यतातिर आउँछ माथितिर, अनि यसमा बढी फल लाग्छ क्या सर।
यो इजरायलमा यस्तै,
त्यही भएर यस्तै गर्छन् प्रायः जसो त्यहाँ, अरू हाँगै राख्दैनन्।
यो इजरायलतिर यस्तै तरिकाले गर्छन् टमाटर खेती?
यस्तै हुन्छ प्रायः जसो, यस्तै लाइनै लाइन लगाएको हुन्छ। अनि यस्तै रस्सीले पनि बाँध्ने हुन्छ, यस्तै यो रस्सी बाँधेको छु नि, यस्तै रस्सीले बाँध्ने हुन्छ। तर त्यहाँ टनेल पनि ठुलो हुन्छ, रस्सी पनि माथिदेखि नै झुरा हुन्छन्, अनि यो टमाटर पनि धेरै ठुल्ठुलो हुन्छ। अब यहाँ त ठुल्ठुलो साधन पनि छैन।
त्यहाँ किन ठुलो हुँदो रहेछ?
अब त्यहाँको वातावरणले पनि होला सायद अलिकति, त्यो टनेलमा बढी गर्मी हुन्छ, गर्मीले गर्दा अनि त्यहाँको फर्टिलाइजरहरूले पनि गर्दा हुन्छ होला सायद। त्यहाँ प्लास्टिकले ऊ हुन्छ, ढाकेको हुन्छ, अरू झारपातहरू उम्रिनै पाउँदैन, सबै टमाटरमै जान्छ त्यो भिटामिनहरू सबै जमिनको।
इजरायलमा जुन तरिकाले टमाटर खेती गरिन्छ त्यो टमाटर त्यो तरिकाले यहाँ चाहिँ टमाटर खेती सम्भव छ कि छैन?
गरेपछि त सम्भव हुन्छ टमाटर खेती। टनेल हुनु पर्यो अनि इरिगेसन हुनु पर्यो, ड्रिप इरिगेसन हुन्छ सम्भव,
तर लगानी बढी,
लगानी हुनु पर्यो बस।
समस्या त्यही हो,
समस्या त्यही हो सर, टमाटर खेतीको लागि मात्रै। फेरि
अरू खेती सम्भव छैन।
लक्ष्मी सर के
अरू खेती अब गरेपछि त बिस्तारै बिस्तारै गरेपछि त भइहाल्छ होला, तर बिस्तारै त्यो लगानी पनि त्यस्तै चाहिन्छ सर।
नमस्कार सर, नमस्कार सर। हामी त अलि ढिलो आउँछौँ, गरौँ न, हामी 2:30 बजे 2 बजे पुग्छु होला हाम्रो।
यो कार्तिक महिनामा लगाएको सर, कार्तिक महिनामा लगाएको, अब अलिकति पछि नै भयो। पहिला यसमा भिन्डी थियो, भिन्डी, अनि भिन्डी काटिसकेपछि यो लगाएको।
हामी अहिले खेतमा छौँ। म्याडमलाई नै फोन गर्नु। हस् सर, नमस्कार।
अलि अगाडि लगाउनु पर्ने थियो तर पछि भयो अलिकति लगभग, त्यही भएर अलि सिजन पनि पाइएन, जाडो हुन लाग्यो। फल्न त फल्यो, एक झोक धेरै फल्यो, लगभग त्यही चार क्विन्टल जति निस्क्यो होला यसमा। अब चाहिँ जाडोले गर्दा यो अब यसको ऊ पनि गएको टाइम, अब वैशाखतिर सायद फेरि फल्छ, एकचोटि पलाउँछ यो चैत वैशाखतिर
चैतमा
त्यति बेलासम्म राख्नुहुन्छ?
राख्छु यसलाई त, एकचोटि फेरि फल्छ सर। यो
योभन्दा ठुलो त उहाँ छ सर,
जाडोले गर्दा यो पात पनि सब सुक्न लागिसक्यो, झर्न लागिसक्यो। यसको हाँगा अलिअलि हाँगा बचे पनि, अलिअलि बचे पनि त्यो चैत वैशाखतिर पलाइहाल्छ, डाँठ मात्रै भए पनि हुन्छ।
कस्तो छ करेला खेतीको सम्भावना बाँकेमा?
गरेपछि त करेला त हुन्छ सर। त्यो पहिला पेरारी गाउँतिर धेरै गरिरहेछन्। अब यहाँ त मैले पहिलोचोटि भनेको यो साल मात्रै लगाएको छु, पहिला थिएन करेला खेती, यो साल सुरु गरेछु। यहाँ करेलामा त आजकल मूल्य राम्रो छ, सिजन किनकि आजभोलि बेसिजन भइसक्यो।
मूल्य राम्रै पाइन्छ करेलामा,
यो सिजन भनेको उता बर्खातिर हुन्थ्यो, उतातिर लगभग तपाईँको 80 रुपियाँ 100 रुपियाँमा बिक्थ्यो भने आजभोलि ठ्याक्कै डबल छ सर। आजभोलि 200मा जान्छ मजाले किलो हो।
तर उत्पादन गर्न अलिक गाह्रो छ।
उत्पादन गर्न गाह्रो छ। हेर्नुहोस् न, अब फलै सकिएको, जाडो भइसक्यो यसको। पहिला हुन्थ्यो भने अलि अगाडि हुन्थ्यो भने धेरै फल्थ्यो।
टनेलमा राखेको।
पालीको जात हो यो।
यो टनेल भइदिएको भए फल्थ्यो?
टनेल हुन्थ्यो भने त मजाले फल्थ्यो, किनकि टनेलमा अलिक गर्मी हुन्छ। गर्मी यो खास गरेर नफल्ने भनेको यो जाडोले नै हो। गर्मी हुन्थ्यो भने त फल्थ्यो मजाले।
टनेल किन नबनाउनु भएको?
लगानी धेरै लाग्ने रहेछ टनेलमा। अब एक वर्षको लागि मात्रै काठले बनाऊँ भने फेरि प्रत्येक वर्ष त्यो बनाउनै पर्ने हुन्छ। फलामको बनाउने भने लगानी धेरै लाग्यो।